दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। आज हामी शैक्षिक क्षेत्रमा विशेषतः निजी विद्यालय र सामुदायिक विद्यालयमा शुल्क अन्तर र त्यससँगै उत्पन्न हुने विवाद र फागुन यता चर्चा हुने विषय वैशाख जेठ लागेसँगै सेलाउने गर्दछ। अर्थात् नयाँ शैक्षिक सत्र सुरु भइरहँदा शुल्क वृद्धिका कुरा र महँगीका कुरा शिक्षामा जुन हिसाबको एउटा विकृतिका रूपमा अगाडि बढेको छ त्यस विषयमा चर्चा हुन्छ र त्यसपछि किन यो विषय सेलाउँछ र अन्ततः अभिभावकहरू नै मारमा परिरहेका दृश्यहरू पनि हाम्रो माझमा छ। आज हामी यिनै विषयलाई उठाउँदै र नेपालको समग्र शैक्षिक अवस्था के कस्तो रहेको छ हामी अनेरा सोभ्यूकी अध्यक्ष एवं प्रतिनिधिसभा सांसद नविना लामाज्यूसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नवीनाजी, जस्तो नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा जहिले पनि एउटा शुल्क वृद्धि या महँगीका कुराहरू आउँछन्, सधैँ जस्तो यो वर्ष पनि आइरहेछ र स्वाभाविक हो कि महँगी छ नै होइन।
हजुर, आउँछ।
त्यो हिसाबले एउटा विद्यार्थीले र विद्यार्थी समूहको एउटा यत्रो ठुलो जमातलाई नेतृत्व गर्ने तपाईँले यो महँगीलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ जुन समय सान्दर्भिकसँग पनि जोडिएको छ। अहिले नयाँ शैक्षिक सत्र सुरु भयो, भर्नाको बेलामा अझै त्यस्तो काम चाहिँ यहाँहरूलाई हामी सबैलाई चाहिँ त्यस्तो लाग्यो। तर यद्यपि अनेरा सोभियु लगायतका सिङ्गो विद्यार्थी सङ्गठनहरू निजी स्कुलमा भएको जुन खालको शुल्कको सन्दर्भमा, त्यहाँ भएको विकृति विसङ्गतिको सन्दर्भमा नेपालको सबै एजुकेसन विशेष गरी अस्ति मेडिकलकोमा थियो, सार्वजनिक स्कुल कलेजको चाहिँ स्तर उन्नति कमजोर हुँदै जानु, यो विषयमा हामीले जनजनै प्रत्येक दिन प्रत्येक वर्ष मात्र होइन कि हाम्रो कामै यो विषयमा कसरी शैक्षिक गुणस्तर बढाउने, कसरी सर्वसुलभ शिक्षा दिने भन्ने कुरामा हामी चाहिँ बहस छलफल आन्दोलन नै छौँ। कहिले सडकमा छौँ, कहिले कता छौँ, कहिले कहीँ छ।
निरन्तर चलिरहेको छ भन्ने हो।
तर परिस्थिति के भयो भने शिक्षा मन्त्रालयसम्म गत सालको एउटा आन्दोलनले चाहिँ शिक्षा मन्त्रालयसँग हामीले एउटा सहमति पनि गराएको थियो कि प्रत्येक महिना चाहिँ समग्र शिक्षाको सुधारको निम्ति एउटा चाहिँ बैठक गर्ने, यसको विषयमा चाहिँ विभिन्न इस्युमा चाहिँ हामी टक गर्ने भन्ने कुराको एउटा हामीले चाहिँ एउटा सहमति बनाएर विद्यार्थी सङ्गठनको अध्यक्षसँग यो भएको थियो। तर कहिले पनि शिक्षा मन्त्रालयको तर्फबाट कहिले पनि यो कामको चाहिँ नेगोसिएसन भएन। त्यो एउटा कागजी काममा मात्र भयो। हामीले पटक पटक त्यो काम कहिले बन्ने भनेर प्रवक्ता मार्फत, कहिले त्यहाँ शिक्षा सचिव मार्फत भन्दै पनि भएनन्। तर परिस्थिति के भयो भन्दाखेरि यो चाहिँ निजी स्कुलको शुल्क बढ्नु, त्यहाँको चाहिँ विभिन्न ढङ्गको चाहिँ शुल्कहरूमा चाहिँ ऐन नियन्त्रणभन्दा बाहिर जानु, त्यो बेला चाहिँ हाम्रो बोल्नुपर्ने बाध्यता पनि भयो।
हजुर
त्यसले गर्दा चाहिँ हामी अब यो कुरालाई सदाको निम्ति, सधैँको निम्ति कसरी चाहिँ हामी एउटा विन विन सरकारको तर्फबाट, विद्यार्थी सङ्गठनको तर्फबाट, निजी स्कुलहरूको तर्फबाट चाहिँ एउटा बसेर एउटै सहमति गर्नुपर्छ। यो आन्दोलन चाहिँ हाम्रो रहर चाहिँ होइन।
हजुर, जस्तो सरकारी विद्यालय र निजी विद्यालयको एउटा आकाश जमिनको फरक होइन, आधारभूत खर्च जुन लाग्छ त्यो पनि तिर्न नसक्ने अभिभावक पनि हुनुहुन्छ यही ठाउँमा।
हजुर हजुर,
फेरि त्यही ठाउँमा चाहिँ निजी विद्यालयमा भर्ना गरिदिन बिचौलियालाई पनि त्यो फी भन्दा कैयौँ गुणा बढी खर्च गर्ने अभिभावक पनि यहीँ हुनुहुन्छ होइन।
हो,
भनेको एउटा व्यापार व्यवसायको रूपमा शिक्षालाई हेरिएको देखिन्छ र त्यसमा पनि कोही एकजना व्यक्ति शिक्षित भइरहँदा मलाई लाग्छ सरकारी विद्यालयमा कति सयौँ विद्यार्थीहरूले पढ्न सक्ने वातावरण बन्थ्यो होला जस्तो एउटा अन्तर पनि देखिन्छ होइन। यो अन्तर यसरी बढ्दै गइराख्यो भने हामीले अपेक्षा गरेको एउटा देश विकास या शिक्षामा सुधार भन्ने कुरा अपेक्षा गर्न सकिएला? सरकारले जुन एउटा केही वर्षमा पुरा गर्ने भनेको योजना पुरा होला?
एकदमै सही कुरा उठाउनुभयो। शिक्षा भनेको मान्छेको जीवनको निम्ति, सम्पूर्ण राष्ट्रको उन्नति र विकासको निम्ति। अब हामी सबै नेता, सबै जनताले भने चाहिँ समृद्ध नेपाल, त्यसको मुख्य आधार भनेको चाहिँ शिक्षाको विकास नै हो, शिक्षामा गुणस्तर नै हो। जब मान्छे क्वालिटी क्षमतामा विकास हुँदैन भने उसले कसरी उसको समाज, उसको चाहिँ समुदाय, उसको सिङ्गो चाहिँ एउटा चाहिँ एरियालाई, सिङ्गो नेतृत्वलाई उसले कसरी दिन्छ? त्यो शिक्षामा भर पर्छ। तर अहिले के भयो भने जुन राज्यको नियन्त्रणमा चलिरहेको स्कुल कलेजहरू, सरकारी सामुदायिक कलेजहरू चाहिँ कमजोर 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 हुँदै जानु, यतातिर राज्यको तुलनात्मक ढङ्गले के कुराहरू चाहिँ अलिकति फड्को मार्दै पनि छन्, एकदमै अलिकति के न के उपलब्धिहरू, के न के उत्तर प्रगतिहरू पनि भइरहेछ भने निजी स्कुलहरू चाहिँ एउटा खालको चाहिँ एकदमै त्यो ढङ्गले उहाँहरू पनि अगाडि तीव्र ढङ्गले बढिरहेछ। यो बिचको अन्तर किन भयो भन्दाखेरि हाम्रो समाज नै वर्ग विभेद छन्। अघि भन्नुभयो यहाँले, कोही चाहिँ नाङ्लो पसल राख्ने, गिटी कुट्ने, एकदमै मजदुर गर्ने श्रमिकहरूले पनि मेरो बच्चाहरूलाई राम्रोसँग शिक्षा दिनुपर्छ भन्ने कुराको उनीहरूको चेतनाको विकास भएको छ।
दुःख गरेकै शिक्षाको लागि भन्ने छ।
त्यसकारण उनीहरूले यस्तो गरेर पनि बोर्डिङ स्कुलमा राख्न चाहन्छन् उनीहरू। भने कोही चाहिँ एकदमै अब खुसीले मेरो बच्चाहरूलाई म जुनसुकै चाहिँ तिर्न तयार छु, जुनसुकै चाहिँ मलाई के मतलब छैन, उसले राम्रो पढ्नु पऱ्यो भने रोजी रोटी छन्। यो यस्तो खालको चाहिँ हाम्रो क्लस्टर क्लस्टर भएको विभेदहरू वर्गहरू छन्। तर यसलाई चाहिँ राज्यले एकदम छोडिरहेछ क्या। कस्तो भने राज्य सरकारको तर्फबाट चाहिँ तपाईँको एउटा
निगरानी भएन।
एकदमै नियन्त्रणभन्दा बाहिर छन्। हामीले पुरै चाहिँ गाईबस्तुलाई चराउन छोड्या जस्तै पुरै छोडिरहेछन्। यस्तो सरकार, यस्तो राज्यले आगामी दिनमा त अब यो कुरालाई कन्ट्रोल त गर्नु पर्यो। हामीले कानुन बनाएको छ, तपाईँको स्कुल एजुकेसन अब अनिवार्य, सर्वसुलभ र निःशुल्क भनेको छ भने यो कुराको चाहिँ के हो त नि? यो गरेको छ कि छैन भने पटक्कै गरेका छैनन्। अहिले प्रधानमन्त्रीज्यूले भनेका छन्, शिक्षा मन्त्रालयबाट अस्ति हामी पनि गयो, अब साक्षरता चाहिँ घोषणा गर्ने नेपाल होइन, निरक्षर निर्मूलन गर्ने भनेका छन्। कसरी गर्ने हो त्यो कुरा गर्ने र मात्रै होइन कि यो अब हामीले बनाएको कानुनको कार्यान्वयन गर्ने।
भनेको घोषणा हुन्छ, तर त्यसका लागि के के गर्ने भने?
निजी स्कुलहरूलाई चाहिँ गुठी त्यसको चाहिँ अब एउटा चाहिँ चलाएको छ भने त्यसलाई कसरी चलाउने, मनपरी शुल्क तिरेको भनेर हामी मात्रै कराउने हो कि अब राज्यले पनि त्यो राज्यलाई चाहिँ कर नदिने स्कुल कलेजहरू राज्य सरकारले तपाईँको उसले चाहिँ सरकारी शिक्षा जिल्ला शिक्षाले नै त्यति के समय अगाडि चाहिँ त प्रकाशित भयो, उनीहरूले प्रकाशित पनि गर्ने, उनीहरूले ढाकछोप पनि गर्ने। मेरो दोष चाहिँ सरकारी स्कुल कलेजको सञ्चालक भन्दा पनि स्टेक होल्डर त उनीहरू पनि हो। तर विशेष गरी यहाँ सबैभन्दा गल्ती चाहिँ शिक्षा मन्त्रालय सरकारको तर्फबाटै भएको छ।
यसो भनिरहँदा तपाईँमा अब अर्को जिम्मेवारी पनि थपिएको छ, तपाईँ प्रतिनिधिसभा सांसद, तपाईँले बोलेको लाग्ने ठाउँमा पुग्नु भएको छ नि त होइन?
हजुर हजुर।
अब के छ, तपाईँले एउटा विद्यार्थी जीवन अनुभव गर्दै विद्यार्थी नेता हुँदै यो क्षणसम्म आइपुग्दाखेरि अब तपाईँले खास गरी शिक्षाकै क्षेत्रमा चाहिँ परिवर्तन ल्याउनका लागि के सोचिरहनु भएको छ, के गर्न सकिएला?
अब यसमा त के छ भने हामीले मूलत हिजो सडकमा उठाएको आवाजहरूलाई मैले अब पार्लियामेन्टमा सांसदमा गएर उठाउने हो। यो उठाएन भने मैले हिजोदेखि गरेको योगदान, भूमिका, यसको चाहिँ मैले एकदम सक्रिय सहभागिता कुनै चाहिँ त्यसको चाहिँ मूल्याङ्कन हुँदैनन्, कुनै यसको चाहिँ त्यो चाहिँ भूमिका रहँदैनन्। त्यसकारण मैले त्यसलाई निरन्तर निरन्तर आवाज उठाउने हो, त्यसलाई कार्यान्वयन पनि लाने हो। त्यो भनेको कानुन बनाएको छ, कानुनको मापदण्डमा हामी चल्नुपर्छ। विधिको शासन के हो भन्दाखेरि विधिमा चल्ने हो नि त। सरकारी स्कुल कलेजहरू, निजी स्कुल कलेजहरू विधिमा नचलाएर हुन्छन्, यदि विधिभन्दा बाहिर गरेको त खारेजी गर्नुपर्छन्, त्यसको कुनै विकल्पै हुँदैनन्। तर त्यो हेर्नको निम्ति हामी सरकार, हामी सबै सरकारवालाहरूले पनि सही एउटा चाहिँ साझा कुरामा चाहिँ हामी आउनुपर्छ। कोही चाहिँ एकदम व्यापारै गरिराख्ने, कोही चाहिँ नाफै कमाइराख्ने, कोही चाहिँ अब चाहिँ सरकारी स्कुल कलेजहरूको चाहिँ दिन प्रतिदिन सरकारले तपाईँको तलब पनि दिने, सरकारले तपाईँको चाहिँ सारा कुरोको व्यवस्था पनि गर्ने, अब सबै कुरा गर्ने, तर त्यसको क्वालिटी चाहिँ डेभलप नहुने, यस्तो राज्य यस्तो नेतृत्व पनि सरकारले गर्न मिल्छ? त्यसकारण कि त राम्रो गर्नेलाई जिम्मेवारी दिनु पर्यो।
जस्तो यहाँले भन्नुभयो जस्तै नि, जस्तो अरू क्षेत्रमा पनि देखिन्छ कर्मचारीहरू ठाउँ ठाउँमा गएनन् भनेर, शिक्षकको हकमा पनि त्यही छ नि होइन?
हजुर
जस्तो जुन ठाउँमा तोकिएको छ त्यहाँसम्म नपुगिदिने या भनौँ दूरदराजका विद्यालयहरूमा जुन हिसाबको जुन गुणस्तरको शिक्षक पुग्नुपर्ने उहाँहरू नपुग्नु भएको अवस्था पनि छ नि त होइन?
हजुर,
त्यो ग्याप फुलफिल कहिले होला त?
एकदमै छ। यो चाहिँ हाम्रो राज्य, हाम्रो शिक्षा विभाग, हाम्रो शिक्षा मन्त्रालय एकदमै निगममा छन्, एकदम कमजोर छ। उहाँहरू नै यो एकदमै यो अल्छी, एकदमै एकदम हिजोको एउटा स्तुति गान गाड्ने, एउटै एकदमै परम्परावादी, एकदमै यो ट्रेडिसनल मानसिकताबाट गुज्रेको शिक्षा मन्त्रालयले नेतृत्व गरिरहेछन्। जब यो कुरा शिक्षा मन्त्रालयभित्रको शिक्षा विभाग, कर्मचारी तन्त्र, यो चाहिँ शिक्षक युनियनहरू, यो शिक्षा प्राध्यापकहरू, यो सबैको रिफर्मले मात्रै यो कुराको चाहिँ हामीले तुलनात्मक ढङ्गले चाहिँ शिक्षामा सुधार गर्न सक्छन्। यही ढङ्गले अहिले जे छ नि शिक्षा मन्त्रालयभित्रको सिङ्गो हाम्रो कर्मचारी क्षेत्रको, सिङ्गो हाम्रो चाहिँ शिक्षकहरूभित्रको राजनीतिकरण, शिक्षा क्षेत्रभित्रको राजनीतिकरण पनि तपाईँको ब्लक ब्लक निस्वार्थ छैन कि यो स्वार्थपूर्ण छ। यो कुरालाई जबसम्म तोड्न सक्दैनन् शिक्षा मन्त्रीले के पनि गर्न सक्दैनन्। अब शिक्षक युनियनहरूको खारेजी गर्नुपर्छ। शिक्षक प्राध्यापकहरूको राजनीति गर्ने कुरा भनेको शिक्षक कर्मचारीहरूले गर्ने होइन,
शैक्षिक संस्था बाहिर राजनीति हुनु पर्यो।
त्यो बाहिर गर्ने कुरा। यो कुराको केही कुराहरू अगाडिको शिक्षा मन्त्रालयमा पनि भयो, तर त्यसले कुनै कुराको त अन्त्य भएको छैन। अब हामीले सरकारी स्कुलको गुणस्तर वृद्धि गर्ने हो भने त्यहाँभित्रको व्यवस्थापन समितिमा रहेका त्यहाँभित्रको प्राध्यापक शिक्षकहरूले, त्यहाँभित्रको कर्मचारीहरूले त्यो कुराको सुधार गर्नको निम्ति निष्पक्ष हुनु पर्यो कि मेरो स्कुललाई, मेरो चाहिँ विद्यार्थीलाई मैले कस्तो बनाउने भन्ने कुराको चाहिँ आजको मैले भने नि अबको चाहिँ 21 सेन्चुरीको चाहिँ सुधार चाहिँ अहिलेको विज्ञान प्रविधिसँगको तुलना गरेर हामीले सिक्नु पर्यो कि हामीले रातो बङ्गालासँग सिक्नु पर्यो, हामीले गोल्डन गेटबाट सिक्नु पर्यो, हामीले बुढा नीलकण्ठबाट सिक्नु पर्यो, हामीले चाहिँ सेन्ट जेभियर्सबाट सिक्नु पर्यो। यो कुराको नसिक्ने विरोध मात्र गरेर मात्र हुँदैनन्, तर उनीहरूलाई पनि हामीले तपाईँहरूले गरेको निजी स्कुलमा चाहिँ विद्यार्थीको चाहिँ विद्यार्थीबाट लिने कुरा मात्र होइन क्या, उहाँहरूले चाहिँ जुन खालको व्यापार गरेको छन् यो के हदसम्म व्यापार पनि छन् होइन, उहाँहरूको व्यक्तिगत लगानी पनि छन्, व्यक्तिगत श्रमसँग जोडेका छन्, उनीहरूले शिक्षामा योगदान पनि गरेका छन्, भित्रभित्र चाहिँ के भने शोषण पनि गरिरहेछन् क्या।
जस्तो अब अर्को कुरा नि नवीनाजी,
त्यो कुरालाई चाहिँ त्यता कन्ट्रोल पनि गर्नुपर्छ। मुख्य कुरा जो मन्त्रालयमा बसेका चाहिँ शिक्षक कर्मचारीहरू शिक्षा क्षेत्रको साँच्चै गर्नु भने शिक्षा मन्त्रालयले अब चाहिँ जुन ढङ्गले चाहिँ एउटा लोकतन्त्रप्रति, समृद्ध नेपालप्रति अहिले उहाँले ल्याएको साक्षरता अभियानलाई सुधार गर्नको निम्ति तराईमा यस्तो खालको छ कि तपाईँ झोले शिक्षकहरू छन्, तराईमा यस्तो पूर्वाधार छ कि दिन प्रतिदिन कमजोर भएछ, भूकम्पले आज छेद विच्छेद छन्, त्यो कुराको कुनै सुधारक छैनन्। यत्रो डेफआइटी लगायतका यति दात्री संस्थाले ल्याएको पैसा कहाँ गए? आज शिक्षा मन्त्रालयभित्रको भ्रष्टाचारीलाई निर्मूल गर्न सक्छ कि सक्दैनन्? गिरिराजमणि, मेरो क्वेसन यही छन्।
यसै सन्दर्भमा नि अनुगमन भइरहन्छ।
त्यसकारण मैले चाहिँ के हो भने अब यो जे कुरा मैले सडकमा बोलिरहेको छु त्यो कुरा मैले सदनमा बोल्ने हो।
हजुर, त्यस्तो अनुगमन हुन्छ होइन नवीनाजी, त्यो पनि बताइदिनुहोस् न।
अहिलेसम्म मलाई अवसर त पाएको छैनन्। हजुर हजुर
अनुगमनमा चाहिँ विद्यार्थी सङ्गठनका प्रतिनिधिदेखि लिएर मन्त्रालयदेखि लिएर अथवा अनुगमन टोलीहरू छुट्याइएको हुन्छ, तर जानु पूर्व नै एउटा पूर्व जानकारी दिने र अनुगमन गरिरहँदा चाहे त्यो निजी विद्यालय होस् चाहे त्यो सरकारी विद्यालय नै किन नहोस् होइन, त्यहाँनिर चाहिँ जे देखाइन्छ नि वास्तविकता त्यो हुँदैन, के कारणले होला?
हजुर। यस्तो छ कि यहाँ चाहिँ निजी स्कुल कलेजको पनि स्टेसनरी, ड्रेस, तपाईँको चाहिँ क्यान्टिन, के के खानपान उहाँहरूको त अनगिन्ती छन्, हामीले बुझेर बुझ्नै सक्दैनन्। तर अहिले शिक्षा चाहिँ आपूर्ति मन्त्रालयबाट पनि उहाँहरूलाई ट्याक्स लिएको रहेछ, यतातिर शिक्षा मन्त्रालय शैक्षिक कर पनि छन्। तपाईँको चाहिँ यता बुझ्दा अस्ति हामीले सामान्य कुराकानी पनि गरेका थियौँ, यतातिर राज्यले तिर्ने कर पनि छन्। तर यसलाई प्रभावकारी कसरी गरेका छन्? कुनै व्यक्तिलाई हातमा लिएर गरेका छन् कि कुनै सिङ्गो सरकार पुगेका छन् कि कुनै टिम पुगेका छन् थाहा छैन। तर हाम्रो पनि के छ भन्दाखेरि हामीले कन्टिन्यू गर्ने कुरालाई चाहिँ हामीले पनि सकिरहेको छैन। अस्ति मेडिकलमा अनुगमन गरेँ अनि त्यत्तिकै हामी पनि सेलाए। यो चाहिँ एकदम मैले एकदमै स्वीकार्नुपर्छ कि हाम्रो आन्दोलन चाहिँ कुनै कुनै त्यो लिने र दिनेसँग चाहिँ भुलेको होइन कि हाम्रो आन्दोलन चाहिँ अब कहिले आफ्नो जिम्मेवारीको कारणले त्यो कुराको एउटा निचोलमा चाहिँ हामीले पुर्याउन सकिरहेको छैन, हाम्रो तर्फबाट गलत पनि छन्।
हजुर।
अब हाम्रो के हो भने म एउटा चाहिँ हामी सांसदको एउटा ठाउँमा पनि पुगिसक्यौँ अनि हाम्रो यस्तो शिक्षा क्षेत्रभित्रको विकृति विसङ्गति, शिक्षा क्षेत्रभित्रको व्यापारीकरण, भ्रष्टाचारी छ, यति छ कि यो संस्थागत कर्मचारीबाट सुरु गरेको भ्रष्टाचार छ। म त निजी स्कुलको मालिकहरूलाई त भन्दैन, किनभने उनीहरूले त आफ्नो स्कुल सञ्चालन गरेका छन्, त्यो सुधारको लागि पनि गर्छन्, कुनै विद्यार्थीको शिक्षा क्षेत्रको योगदान पनि होलान्, त्यहाँ व्यापार पनि होलान् होइन। तर हामी सरकारी जो समृद्धिसँग, जो हामीले शिक्षाको गुणस्तरसँग, लोकतन्त्रसँग, विकाससँग जोड्यो भने यो संस्थागत रूपमा भ्रष्टाचारीलाई शिक्षा क्षेत्र भए शिक्षा मन्त्रालयमा भएको कर्मचारीभित्रको संस्थागत भ्रष्टाचारी, संस्थागत उनीहरू बिचको जुन खालको चाहिँ नालायकपन, उनीहरू बिचमा भएको अल्छीपन, उनीहरूले कन्ट्रोल गर्न नसकेको कुरालाई अब चाहिँ हामीले चाहिँ स्वीकारेर जानुपर्छ। यसको विषयमा रिफर्म पुनर् संरचना पुनर्गठन गरेर अगाडि बढेनौँ भने यो सक्दैन।
पक्कै पनि अब जस्तो मुलुक सङ्घीयतामा यो गइरहेको बेलामा, गइसकेको अवस्थामा होइन, र शिक्षामा पनि अब यही सङ्घीयताकै हिसाबले अगाडि बढ्ने भनिरहँदाखेरि र अघि त्यहाँ यहाँले जोडिसक्नुभयो कति दात्री निकायबाट सहयोग आउँछ, सरकारले पनि वर्षेनी शिक्षामा बजेट खर्चेको हुन्छ, तर त्यो पैसा कहाँ जान्छ भन्ने प्रश्नको जवाफ चाहिँ स्वयं शिक्षा क्षेत्रमै लागिरहेका व्यक्तिहरूसँग पनि नभएको पाउँछौँ हामी होइन।
हजुर।
जस्तो त्यो एउटा बिचौलियाबाट गए जस्तै गरी अथवा भनौँ बाटो बाटोमै त्यो खर्च सकिसक्ने यस्ता कुराहरू बारम्बार सुनिन्छन्।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि आर्थिक समृद्धिको एजेन्डा बोकेर हिँडिरहेको यो सरकारले शिक्षामै यदि सफलता हासिल गर्न सकेन भने होइन, जे सोचिएको छ त्यो पुरा नहोला नि।
अब यसमा चाहिँ चुनौती पनि छन्, सम्भावना पनि छन्। सम्भावना यस कारण छ कि अब हामीले राजधानी काठमाडौँमा सिंहदरबारमा रहेको अधिकारहरूलाई हामीले स्थानीय तहमा लग्यो, हाम्रो घर आँगनमा लग्यो भने त्यो तपाईँको स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकार यसमा विभाजित गरिसकेपछि अब स्थानीय रूपमा आफ्नो चाहिँ मातृभाषा, आफ्नो स्थानीय स्रोत साधन, आफ्नो त्यहाँको विशेषता, त्यहाँको विभिन्न खालका चाहिँ तपाईँको ऐतिहासिक सबै कुरालाई अब त्यहाँको जनतालाई, त्यहाँको जनताको चाहिँ भन्छ नि सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अधिकार चाहिँ हामीले प्राप्त भएको छ। त्यसलाई शिक्षाको विकासको निम्ति के गर्ने भन्ने कुराको पनि अधिकार त अब केन्द्रले गरेर हुँदैन, त्यहीँ गयो भने त्यहीँ जानुपर्छन्। त्यसकारण त्यो कुराको निम्ति त्यहाँको कर्मचारी, त्यहाँको चाहिँ शिक्षक सरकारवाला वर्गहरू, त्यहाँको चाहिँ विज्ञताहरू, त्यहाँको सबै कुरा चाहिँ यो कर्मचारीहरूले यो राज्यको तर्फबाट, राज्य त निकाय हो नि त, पोलिसी लेभलको मुख्य कर्ता हो नि त, हो भने त्यो कुरालाई चाहिँ अहिले नै सबै कुरालाई चाहिँ एउटा चाहिँ सुधारको निम्ति, सबै कुराको चाहिँ अन्त्यको निम्ति, नराम्रो कुराको अन्त्यको निम्ति, राम्रो कुरा बनाउनको निम्ति उहाँहरूको चाहिँ जुन खालको सक्रियता पनि कमै देखाएको छन्। यो कम देखेको कारण भनेको अब चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारलाई बलियो बनाउने कि स्थानीय सरकारलाई कमजोर बनाउने, शिक्षालाई सुधार र क्वालिटी दिने हो कि शिक्षालाई चाहिँ अब होइन यो चाहिँ हिजोको जे जस्तो छ त्यस्तै गरी चलाउने भन्ने कुरा हो। त्यसकारण हामी यो भ्रमबाट मुक्त पनि गर्नुपर्छ। यो जुन खालको हामीले जुन बिचौलिया देखेको, जुन अल्छी देखेको, जुन खालको सुधार गर्न नसकेको उहाँहरूलाई रिफर्म नै गर्नुपर्छन्। त्यो भनेको शिक्षाको नवौँ संशोधन खारेजी हो। दशौँ संशोधनले चाहिँ यो कुराको चाहिँ नयाँपन, नयाँ अध्याय हामीले दिनै पर्छ। यो नयाँ अध्याय दिएन भने हिजो पञ्चायतको विरुद्धमा लड्नको निम्ति एउटा गठन गर्नै पर्थ्यो शिक्षक युनियनहरू। पञ्चायतको विरुद्धमा लडे, राणाको विरुद्धमा लडे, राजतन्त्रको विरुद्धमा लडे, उहाँहरूको योगदान, उहाँहरूको सम्मान यो हामीले गर्ने हो। उहाँहरूलाई चाहिँ पन्छ्याउने होइन, उहाँहरूलाई चाहिँ अपमान गर्ने होइनन्। अब त्यो शिक्षकको भूमिका, यो प्राध्यापक अध्यापन गर्ने चाहिँ हेडसरको भूमिका कति महत्त्व छ भन्ने कुरा अब चाहिँ हुन्छन्। त्यो शिक्षा मन्त्रालयको शिक्षा मन्त्रीसँग हाम्रो टेबल टक हुनुहुन्छ। शिक्षा मन्त्रीले बरु यहाँहरूले ल्याउनुहोस् कि अब तपाईँले चाहिँ कुनै घोषणा गरेर सस्तो लोकप्रियताको चाहिँ बखान गरेर हुनेवाला छैन कि अब स्थानीय 8-7वटा प्रदेशलाई कस्तो चाहिँ शिक्षा के अरे चाहिँ शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्ने हो भन्दाखेरि उहाँले चाहिँ त्यहाँको विषयमा बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो।
अब प्रदेश सँगसँगै अझै ग्राउन्ड लेभलमा गएर हेर्ने हो भने अब सरकारले अहिले नयाँ भर्नामा चाहिँ एकदमै जोड दिउँ, प्रेरणा दिउँ भनेर लागिरहेको अवस्था छ।
हजुर
टोल टोलमा गएर चाहिँ कक्षा 1मा भएका विशेषतः त्यो उमेर समूहका विद्यार्थीलाई चाहिँ लक्षित गरेर कार्यक्रमहरू पनि ल्याएको छ।
हजुर,
त्यो कतिको प्रभावकारी भएको पाउनु भएको छ?
यो त यो प्रभावकारी बनाउनुपर्छ। यो एउटा इस्यु भनेको हाम्रो लागि एकदमै एउटा अवसर नै हो। यस्तो इस्युले नै उनीहरूलाई चेतना जागरण गर्ने, उनीहरूलाई विभिन्न खालको चाहिँ अवेरनेस कार्यक्रमहरू गर्ने, विभिन्न खालको चाहिँ यही इस्युमा टेकेर हामीले चाहिँ विद्यालय सुधार गर्ने, विद्यालय सुधारको हिजोको कार्यक्रमहरूको समीक्षा गर्ने, यो कार्यक्रम किन चाहिँ सक्सेस भएन, यो कार्यक्रममा के कुराको कमी गर्यो, आगामी दिनमा के के कुरालाई चाहिँ हामीले चाहिँ अब चाहिँ स्थानीय सरकारमा सुधार गर्न सक्छन्। अब स्थानीय सरकार बनाउने कुरामा हाम्रो बलियो बनाउने कुरा भनेको यो एउटा चाहिँ हाम्रो एउटा आधार चाहिँ यसले निर्माण गर्छन्। त्यसकारण यो सरकारको कुरालाई प्रभावकारी बनाउनको निम्ति विद्यार्थी सङ्गठनहरूको पूर्ण सहयोग र समर्थक रहन्छन्। जब जब शिक्षा मन्त्रालय सरकार एकदम कमजोर गर्ने, दलाल एकदम भ्रष्टाचारलाई एकदमै सपोर्ट गर्ने, त्यो बेला हामी एकदम सडक आन्दोलन गर्ने, हाम्रो दबाब दिने, हामीले पुरै चाहिँ शिक्षा मन्त्रालय मन्त्रीको सरकारको विरोध गर्ने कुराको हामी पक्कै पनि रहन्छौँ, त्यो सदनमा पनि रहन्छौँ, जहाँ छौँ त्यहाँ गर्नेछौँ।
जब शिक्षा मन्त्रालय शिक्षा कर्मचारीहरूले राम्रो कुरा गर्छ भने त्यो कुरालाई हामीले चाहिँ एउटा सब्यास दिने, यस्तो धन्यवाद दिने, यसको बारेमा क्याम्पेनिङ गर्ने, यस्तो कुरा हो है, हामी लागौँ है, जागौँ है, बनाऊ है भन्ने कुराको चाहिँ हाम्रो पूर्ण चाहिँ समर्थक रहन्छ।
र त्यही अनुसारको साँच्चीकै विद्यार्थी भर्ना भएर त्यो सङ्ख्या बढिरहँदा विद्यालयले पनि सही ढङ्गले अझ भनौँ अझ सिरियसली लाग्न जरुरी देखिन्छ यहाँले भन्नुभएको जस्तो होइन।
एकदमै हजुर।
अब हामीले विशेषतः भौतिक पूर्वाधारको विकासमा बढी जोड दिनु परेको देख्नुहुन्छ कि या शैक्षिक गुणस्तरमै या करिकुलममै होइन हामीले चाहिँ अलिक बढी जोड दिनुपर्ने देखेको हो त सरकारी विद्यालयको हकमा?
हामीले चाहिँ अब यो 5 अनेरा सोबीले लगभग 5 वर्ष अगाडि हामीले एउटा चाहिँ शैक्षिक बृहत सम्मेलन पनि गराएको थियौँ। त्यसमा हामीले के चाहिँ भने यो अनि आजसम्मको नेपालको शिक्षा नीति चाहिँ एकदमै एउटा निष्कर्षमा निस्किन नसकेको, त्यतिखेरको चाहिँ एउटा सङ्क्रमणकालीन एकदम अस्तव्यस्तको कारणले हामीले एउटा त्यहाँ पनि के भनेको छ भने अहिले त शिक्षा विधेयक पनि आइसकेको छ, शिक्षामा निकै सुधार पनि भएको छ र हामीले के गर्नुपर्छ भनेर शिक्षा नयाँ युवाहरू नयाँ शिक्षिकाहरू पनि जन्माएको छ भने यो भनेको हाम्रो स्पिड हो। यो हाम्रो समाजवाद निर्माणको निम्ति एउटा नयाँ एउटा स्पिड भोगेकोहरूलाई हामीले सम्बोधन गरेर जानुपर्छ। यो हाम्रो एउटा कलेक्टिभ एउटा साझा चाहिँ विषयवस्तु पनि हो भने अब त्यहाँ हामीले के कुरा चाहिँ छ भने आजको परीक्षामा हेर्दाखेरि, आजको पाठ्यक्रममा हेर्दाखेरि, आजको इन्फ्रास्ट्रक्चरमा हेर्दाखेरि, आजको चाहिँ तपाईँको परीक्षामा हेर्दाखेरि, यो शिक्षा कर्मचारीको एउटा निकाय हेर्दाखेरि, अनि त्यसै चाहिँ तपाईँको चाहिँ विश्वविद्यालय यस्तो हेर्ने हो भने पुरै राजनीतिले कन्ट्रोल गरेको र राजनीतिक र माफिया र त्यो भित्रको एउटा भ्रष्टाचारीले नै गाइड गरेको देखिन्छन्। अब साझा कुरा चाहिँ अब हामीले जब बस्ने घर छैन भने, जब पढ्ने किताब छैन भने, जब त्यो किताबमा भनेको कुरालाई कार्यान्वयन गर्ने चाहिँ विधि परीक्षा टाइममा हुँदैन भने, त्यो परीक्षा टाइमलाई विद्यार्थीको नलेजको चाहिँ जाँच भएन भने त्यो के अर्थ हुन्छन्? त्यसकारण आजै पनि टाइममा परीक्षा हुँदैनन्, टाइममा रिजल्ट हुँदैन, टाइममा पाठ्यक्रम पुग्दैनन्, टाइममा अब हुँदैछ। अब केही समय अगाडि अब पत्र पत्रिकाहरू मिडिया लेख्दैछ कि दुर्गम जिल्लाहरूमा, दुर्गम चाहिँ ठाउँहरूमा किताब नपाएको हुनाले अझै भूकम्पले ग्रस्त भएर चाहिँ खुल्ला चौरमा पस्नु परेका छन्। यो कुरामा ध्यानै छैनन्, कुनै ध्यान छैन, कुनै अझै पनि जनताहरू खुल्ला आकाशमुनि छन्। सरकारले दिएको रकम कहाँ पुगेका छन्, शिक्षा मन्त्रालयले बनाउन दिएको चाहिँ विद्यालयहरू के गरेका छन्, यसको कुनै लेखाजोखै छैन। यो त भण्डाफोर नै गर्नुपर्छ, यसको विरोधै गर्नुपर्छ, यसको कुनै हामीले चाहिँ बचाइराख्नु जरुरी छैनन्। अर्को कुरा चाहिँ मैले के थियो भने अस्ति म एउटा विद्यालयमा साधारण सभामा पुगेको थियो। दात्री राष्ट्रहरूले अब विशेष गरी दूतावासहरूले चाइना सरकार र भारतीय सरकारले चाहिँ यति चाहिँ प्रभावित 7वटा ठाउँमा चाहिँ अरबौँको चाहिँ स्कुलहरू बनाउने भनेर उहाँहरूले एग्रिमेन्ट सरकारसँग गरेका छन्। त्यो किन भएनन्? कि त दिन्छु नभन्नु होइन, कि त नदिनु क्या।
सहमति हुन्छ तर अगाडि बढ्दैन।
अनि त्यसकारण त्यो यति नेपाल सरकारले सँग एग्रिमेन्ट गर्छ भने भारत सरकारले बनाइदिनुहोस्, तपाईँको चाहिँ यतातिर चाइना सरकारले बनाइदिनुहोस्, नभए हामीलाई पनि त्यो मान्छेको भर पनि नगर्नुहोस् क्या, हाम्रो जे स्रोत छ साधन छ त्यसैमा पनि बनाऊ। अहिले त्यही भएर चाहिँ हामी चाइना सरकारले बनाइदिन्छु भने चाहिँ यतातिर तपाईँको चाहिँ बनाइदिन्छु भने एग्रिमेन्ट छ, यतातिर चाहिँ तपाईँको त्यहाँ चाहिँ चाइना सरकारले बनाएको भनेर चाहिँ अर्को नेपाल सरकारले पनि हेरेनन् अनि भारतीय सरकारले पनि हेरेनन्। अनि किनभने त्यो कारणले त्यो विद्यालय निर्माणै भएको छैनन्।
त्यसरी नवीनाजी, इतिहासदेखि नै हेर्ने हो भने चाहिँ शैक्षिक क्षेत्रको विकासमा चाहिँ अन्तिममा सडकमै आउनुपर्ने, आन्दोलनै गर्नुपर्ने परिवर्तनको लागि त्यो परिपाटी देखिन्छ। अब यहाँहरूले जुन अघिदेखि नै भनिरहनु भएको छ साँच्चीकै यदि हामीले परिवर्तन चाहने भने हामी विरोध गरि नै रहन्छौँ, विरोध भइरहन्छ भन्नुभयो, यो विरोध कुन रूपको हुन्छ र अन्ततोगत्वा विरोधबाटै समाधान आउनुपर्ने कारण चाहिँ के रहेछ?
अब मैले त भनिहालेँ कुनै पनि चाहिँ परिवर्तन, कुनै पनि परिवर्तनको जग भनेको त्यो आन्दोलनबाटै हुन्छ। त्यो आन्दोलनको मुख्य एजेन्डा भनेको त्यो परिवर्तनको लागि हुन्छ। त्यो परिवर्तन के को लागि भने सबैका लागि हुन्छ, राम्रोको लागि हुन्छ, क्वालिटीको लागि हुन्छ। त्यसकारण त्यसको विश्वास नै हो। अब आन्दोलन के कसरी गर्ने भन्ने कुराको चाहिँ अब हामीले आज जनतालाई भएको पिर मर्का, जनतालाई भोगेको चाहिँ जुन खालको चाहिँ असाधारण सुविधाहरूलाई हेर्ने नै गर्ने हो भने अब मैले अब किनभने कुनै एउटा चाहिँ अब सडक जाम गर्नु पऱ्यो भने त्यसको पीडित चाहिँ को हुन्छन्? जनता हुन्छन्, सर्वसाधारण हुन्छन्। त्यसकारण हामीले भनेको स्कुल कलेजमा सचेत समुदाय बिचमा, सरोकारवाला समुदाय बिचको एउटा डिबेट नै हो, बहस नै हो, सिर्जनात्मक विचारको चाहिँ बहस हो। यो बहसले साझा निष्कर्ष निकालेर जाने हो। यो दलको यो हो, यो दलको यो हो, यो दलको यो हो, तेरो यो मेरो यो होइन। अब हामी सामूहिक ढङ्गमा नेपाल बनाउने, नेपालको चाहिँ समृद्धिको दिशामा जो हो भने यो मलाई लाग्छ नेकपा एमाले, नेकपा माओवादी त एकै हुँदैछ भने नेपाली काङ्ग्रेस, मधेसवादी सबैको हाम्रो एउटा साझै हो।
एउटै उद्देश्यका साथ हिँड्नु पर्यो।
त्यसकारण सबैको साझा कुरा पनि छ भने यो आन्दोलनको स्वरूप हामी त्यसरी जानुपर्छ। तर आन्दोलन त्यो हो कि वैचारिक आन्दोलन हो, सिर्जनात्मक आन्दोलन हो। सिर्जनात्मक आन्दोलनको चरित्रहरू, त्यसको स्वरूपहरू हामीले बदलिसकेको छ, बदल्नुपर्छ। त्यो कुरामा अनेरा सब एकदम सचेत छौँ कि।
हुन्छ नवीनाजी, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो र विशेषतः शिक्षा क्षेत्रमा थुप्रै परिवर्तनहरू आवश्यक छ भन्ने भाव पक्कै पनि झल्किन्छ।
हजुर हजुर,
यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि एकदम विचार लिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नविना लामा, जो अनिरासोभियुकी अध्यक्ष हुनुहुन्छ भने प्रतिनिधि सभाबाट सांसद पनि हुनुहुन्छ र विशेषतः शैक्षिक क्षेत्रमा अब के कस्ता परिवर्तनहरू हुन जरुरी छ र अब सरकारले प्रत्यक्ष रूपमा के कस्ता कामहरू शैक्षिक क्षेत्रको विकासका लागि गर्नुपर्छ त्यो विषयमा हामीले चर्चा गर्यौं। कार्यक्रम समय सन्दर्भ आजको लागि यति नै। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।